अब हामी अफरोडको बाटो जाँदैछौँ। के चाहिँ यो तल कहाँ पो जाने, यहाँ तलतिर जाने होला नि। तर जङ्गलमा चाहिँ अहिले कम त हरियाली भएर चाहिँ धेरै राम्रो देखिन्छ सर। हिँड्नु अगाडि हिँड्नु त, म यहाँ भिडियो बनाउँदै आइरहेको छु। हाम्रो एकदमै चाहिने रेस्पेक्ट टिचर म्यामहरू हुनुहुन्छ अगाडि। यस्तो जङ्गल छ, जङ्गलको काखमा हामीहरू छौँ। अब हाम्रो यो यात्रा अब केही घन्टाको लागि कन्टिन्यू नै छ साथीहरू। धेरै धेरै टाढासम्म छ भनौँ, होइन सर?
हो,
केही भन्नु छ सर? भन्नु त यता एकछिन क्यामेरातिर फर्केर भन्नु त एकछिन दुई शब्द जाओस्।
लट्ठीको व्यवस्था। हामी चाहिँ सैलुङ सय डाँडा थुङ्गाको पहाडमा हिँड्न लागिसक्यौँ। जताततै यो लाली गुराँसको बोट हेर्न सकिन्छ, तर लाली गुराँस चाहिँ फुल छैन यहाँ। अब यो के अरे मिनी ग्रेट वाल चाहिँ हामी हिँडिसकेका छौँ। अब यहाँ उकालो चढ्नलाई यसो एउटा लौरोको सहारा भए चाहिँ रमाइलो हुन्थ्यो। त्यहीँ अगाडि हामी
लौरो भेटिन्छ होला सर, खोज्दै जाऊँ, अवश्य पनि त्यो भेटिने नै छ।
सिँढी पछि छ।
भाइलाई बिस्तारै हिँड्नु भन्नु है अगाडि। कम त दामी देखिन्छ सर, हिँड्दा यस्तो यो पुरैकै यो डाँडाहरू। त्यो अस्ति आउँदाखेरि खासै भिडियो बनाउनु पाइएन कि, समस्या कुरा त्यो हो। देख्न सक्नुहुन्छ यस्तो छ यहाँ, हिँड्नको लागि एकदम आनन्दको छ, सजिलो छ। हिँड्न नसक्नेलाई पनि त्यस्तो गाह्रो छैन नि सर। एकदम रमणीय ठाउँ छ, धेरै नै रमाइलो। म्यामलाई हिँड्न गाह्रो भएको जस्तो छ है। म्याम गाह्रो नमान्नु है, नत्र यहाँ सरले बोकिहाल्नुहुन्छ। त्यो अगाडि कहाँ गयो भने के हिँडिसक्यो त अगाडि। यस्तो छ यो चाहिँ धुपीको बोट हो नि सर, यो
हो, धुपी हो र यो
सर।
माथि उतातिर पर्छ।
यस्तो छ बाटो। यहाँ बस्ने मान्छेहरूको लागि त एकचोटि माथि आएर तल गयो भने त उसको ज्यान त पुरै चिलिमै हुन्छ होला। यस्तो छ ठाउँ, तपाईँहरू देख्न सक्नुहुन्छ साथीहरू। धेरै रमणीय छ है ठाउँ त, एकदम रमणीय नै छ। जस्तो बिस्तारै हिँड्दै हुनुहुन्छ है, हिँड्न गाह्रो छ त्यही पनि हिँडिराख्नु भएको छ।
पनि हिँडिराख्नु भएको है, गाह्रो हुँदा हुँदा पनि हिँडिराख्नु भएको।
भएको छ। उहाँ तराईको मान्छे एकैचोटि हिमालमा पुग्दा कस्तो फिल भइरहेको छ अरे म्याम, भनिदिनुहोस् एकचोटि। बोला अब बोल्ने
खोइ त भाइ हराइहाल्छ।
त्यही त, ऊ अगाडि गइसक्यो, बोल्न आउँदैन, आउँछ तर बोल्न अप्ठ्यारो मान्नुभयो म्यामले हाम्रो। यस्तो छ यहाँ। यो मान्छे भागेर अगाडि आइसक्यो, फेरि भूतले तानेर बाघले तानेर तँलाई फेरि फेरि हेर है भाइ। बस्नको लागि यहाँ ठाउँहरू छ, यस्तो रमाइलो छ।
अझै कति टाइम लाग्छ सर?
ए भर्खर त आधा
डाँडामा जाऊँ न।
केही छैन, त्यहाँ किन जानु।